एक आमाको सपना अधुरै रह्यो। आफ्नो गर्भमा हुर्किरहेको नयाँ जीवनलाई सुरक्षित जन्म दिनुपर्ने आशामा उपचार खोज्दै हिँडेकी 29 वर्षीया गीता पाण्डे अन्तत अस्पतालको ढोकामै जीवनसँग हारिन्। पाल्पाबाट बुटवलसम्मको यात्रा उनको लागि उपचारको खोजी मात्र थिएन, त्यो थियो आशा र भरोसाको यात्रा। तर त्यही भरोसाले उनलाई एकपछि अर्को क्लिनिक र नर्सिङ होम धकेलियो, जहाँ उपचार भन्दा लापरवाही भारी पर्यो। यो घटना हो पाल्पाको बगनासकाली गाउँपालिका 2 की गीता पाण्डेको मृत्यु प्रकरण। औषधि परीक्षण र सिफारिसको चक्करमा घुमाइरहँदा उनको अवस्था झन बिग्रदै गयो र अन्तत एक आमाको जीवन अकालमै अन्त्य भएको छ। यो घटनामा जोडिएका बुटवलका दुई चिकित्सकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खत्री नर्सिङ होमका सञ्चालक समेत रहेका डाक्टर डीबी खत्री र इन्दु लेखा स्वास्थ्य क्लिनिकका चिकित्सक डाक्टर सतीश रूपाखेतीलाई प्रहरीले समातेको हो। घटनापछि प्रहरीले फोन गरेर बुझ्न बोलाएकोमा उनीहरू आफै इलाका प्रहरी कार्यालय बुटवलमा उपस्थित भएका थिए। कार्यालय आएपछि नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी निशान्त श्रीवास्तवले बताएका छन्। मृतकका श्रीमान प्रकाश पाण्डेले डाक्टर खत्री र रूपाखेती सहित 5 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। त्यसैका आधारमा जोनल फार्मेसी तथा क्लिनिकका सञ्चालक सन्ध्या बस्नेत र निलम घरती, इन्दुलेखा स्वास्थ्य क्लिनिकका सञ्चालक खगेन्द्र प्रसाद पाण्डेलाई प्रहरीले हिजै पक्राउ गरेको थियो। जिल्ला अदालतबाट 3 दिनको म्याद थप अनुमति लिई उनीहरू उप अनुसन्धान अगाडि बढाइएको र अरूको पनि संलग्नता देखिए कारवाहीको दायरामा ल्याइए डीएसपी श्रीवास्तवले जनाए। यता मृतकका परिवारजन र आफन्तले भने उपचार सम्बन्धी कागजात समेत फार्मेसीले लुकाएको दावी गर्दै प्रमाण नष्ट हुन सक्ने आशंका गरेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन उनीहरूको स्पष्ट माग छ। पीडित पक्षले हिजो क्लिनिक घेराउ गरी तालाबन्दी समेत गरेको थियो। रूपन्देहीको बुटवलमा गर्भपतन गराउने क्रममा बगनासकाली गाउँपालिका 2 घर भई हाल रूपन्देहीको तिलोत्तमा नगरपालिका 3 मा बस्दै आएकी 29 वर्षीय गीता पाण्डेको बुटवलका एकपछि अर्को क्लिनिकमा धाउँदा धाउँदै मृत्यु भयो। चिकित्सकको लापरवाही तथा क्लिनिकको कमाउ धन्दाको चक्करमा गीताले अकालमा ज्यान गुमाउनु परेको मृतकका परिवारको आरोप छ। गर्भमा दोस्रो बच्चा बसेपछि पाण्डे दम्पति गर्भ परीक्षणका लागि गत 27 चैतमा बुटवलको इट्टा भट्टीमा रहेको खत्री नर्सिङ होम पुगेका थिए। परिवारका अनुसार त्यहाँ डाक्टर डीबी खत्रीले जाँच गरेपछि गर्भमा करिब 12 हप्ताको भ्रूण रहेको र भ्रूण असामान्य रहेको भन्दै नर्सिङ होमले गीतालाई गर्भपतन गराउन सुझाव दिएको थियो। त्यसपछि उनीहरूलाई 4 वैशाखमा नर्सिङ होममा बोलाइएको थियो। उनीहरू 4 वैशाखमा नर्सिङ होममा जाँदा गीतालाई जाँच गरेका डाक्टर डीबी खत्री नभएको भन्दै स्वास्थ्यकर्मीहरूले फेरि 5 वैशाखमा बोलाएका थिए। 5 वैशाखमा नर्सिङ होममा पुगेर जाँच गरेपछि डाक्टर खत्रीले प्रेस्क्रिप्सन लेटर र लोकेसन कार्ड दिएर बुटवलकै जोनल फार्मेसीमा रिफर गरे। जोनल फार्मेसी पुगेपछि त्यहाँका स्वास्थ्यकर्मीले गर्भपतनको 16,000 शुल्क लाग्छ भन्दै 2,000 एडभान्स लिएर 2 थरी औषधि दिई 6 वैशाखमा आउन भनी घर पठाएको गीताका श्रीमान प्रकाश पाण्डेले बताए। सोही अनुसार भोलिपल्ट थप उपचारका लागि जोनल फार्मेसी पुगेकी गीता घर फर्किन भने पाइनन्। औषधिको प्रतिक्रिया देखिएपछि उनलाई पखाला लाग्न थालेको र केही समय फार्मेसीमै राखिएको थियो। त्यहाँ उनको उपचार प्रक्रिया सफल नभएपछि नजिकैको इन्दुलेखा क्लिनिकमा लगिएको थियो, जहाँ डाक्टर सतीश रूपाखेतीले उपचार सुरु गरेका थिए। त्यहाँ समेत औषधि प्रयोग गरेर गर्भपतन गराउने प्रयास गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। लगातार औषधि प्रयोगपछि स्वास्थ्य अवस्था गम्भीर बनेपछि 6 वैशाखको दिउँसो 3 बजेतिर गीतालाई अन्तत बुटवलकै लुम्बिनी सिटी अस्पतालमा पुर्याइएको थियो। अस्पताल पुगे लगत्तै गीताको स्वास्थ्य जाँच गर्दा त्यहाँका चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। श्रीमतीको मृत्युले विक्षिप्त बनेका प्रकाशको काँधमा 5 वर्षीय छोरा हुर्काउने जिम्मेवारी आएको छ। प्रारम्भिक अनुसन्धानले अनुभवी तथा विशेषज्ञ चिकित्सकको सल्लाह बिना नर्सिङ होम, क्लिनिक र फार्मेसी मार्फत असुरक्षित तरिकाले औषधि प्रयोग गरिएको देखाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले पीडित परिवारले डाक्टर र स्वास्थ्यकर्मी सहित 5 जना विरुद्ध किटानी जाहेरी दिएको बताए। पीडित परिवारले खत्री नर्सिङ होमका डाक्टर डीबी खत्री, इन्दुलेखामा कार्यरत डाक्टर सतीश रूपाखेती, जोनल फार्मेसीका सञ्चालक सन्ध्या बस्नेत, निलम घरती मगर र इन्दुलेखा क्लिनिकका सञ्चालक खगेन्द्र प्रसाद पाण्डे विरुद्ध जाहेरी दिएका हुन्।